Hello and good afternoon everyone, हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म फर्स्ट भ्लग बनाउन जाँदैछु र यो भ्लगमा चाहिँ के के हुनेछ भनेपछि अस्ट्रेलियाको अब रोडहरू कस्तो हुनेछ, नेपालको भन्दा अब कम्पेरिजनमा के बेटर छ हैन, त्यही देखाउन जाँदैछु। म हाइवेहरू पनि जान्छु यहाँको, सबै त के भन्नु अब अलिअलि सबै त कहाँ भ्याउनु। अनि आज चाहिँ अलिकति वेदर पनि राम्रो भएको कारणले मलाई ड्राइभमा नि जान मन लागेको कारणले ड्राइभमा जाँदाखेरि why not vlog बनाएर जाउँ न त भनेर मात्र हो। यसो च्यानलमा पनि हालिदिउँ न त केही हाल्नु भनेर हो। अब हेरौँ है त ल कस्तो हुन्छ।
सपनामा पनि है भेट्न थाले, के साह्रो माया म हेर, तिम्रो बारेमा सायरी लेख्न थाले है, जहाँ पनि तिमीलाई भेट्न थाले है, सपनामा पनि है भेट्न थाले है, के साह्रो माया म हेर, तिम्रो बारेमा सायरी लेख्न थाले, तिमी आकाश हेर, तिमी बन्यौ मेरो सारा संसार हेर, तिमी बन्यौ मेरो मुटुको प्यास हेर, तिमी बन्यौ मेरो आकाश हेर, तिमी बन्यौ मेरो जुने आधार हेर, तिमी बन्यौ मेरो सारा संसार हेर, तिमी बन्यौ मेरो मुटुको प्यास हेर, तिमी बन्यौ मेरो मुटुको सास हेर, तिमी बन्यौ मेरो तारा। माया चोखो कहिले ठग्दिन, तिम्रो साथ
अघिको चाहिँ त्यो राउन्ड अबाउट थियो, साँच्ची मैले भन्न बिर्सेछु। त्यो राउन्ड अबाउटमा चाहिँ जहिले पनि हामीले राइट साइडको याद गर्नुपर्छ। राइट साइडमा गाडी छैन भने हामी फ्रिली जान पाइयो होइन। अनि अब यो चाहिँ अब लेफ्ट राइट त उनी नेपालको जस्तै भइगयो। हामीले राइट जाउँ न त, यता जाउँ। ग्लेनरोय, तपाईँहरूलाई ग्लेनरोय भन्ने एउटा ठाउँ फेमस सुन्नुभयो होला, सबै भरिसके नेपालीहरू त्यहीँ बस्छन्। आज त्यही ठाउँ जाउँ है त, ग्लेनरोय देखाउँछु म त्यहाँ कति नेपाली बस्छन् भनेर वरिपरि। त्यो बाटो हिँड्ने बित्तिकै पुरै ल नेपालीको के अरे बासी खाना, नेपालीको के भन्छ अब नेपाली नेपाली देखिन्छ भनौँ न, नेपाली चोक, मिलन चोक जस्तै। हामी नेपालमा मिलन चोक भन्छौँ, यहाँ नेपाली चोक। त्यहाँ ग्रिन बलो जाउँ अब है त, ल गीत सुन्दै जाउँ। अह आज वेदर चाहिँ खतरा राम्रो हो। यहाँ 40 40 लेखा हुन्छ रोडमा, त्यो 40को मुनि चाहिँ अब स्कुल टाइम भनेर लेखा हुन्छ क्या। अब जस्तै एउटा फिक्स्ड स्कुल टाइम छ यहाँको, त्यो स्कुल टाइममा मात्र 40 हो, अरू बेलामा 60मा हाँक्दा केही हुँदैन, फाइन आउँदैन। फेरि यहाँ अस्ट्रेलियामा एउटा कुरा के राम्रो छ भने चाहिँ यो मान्छेहरू हेर न, नेपालको भन्दा अलिकति कडै हुन्छन् मान्छेहरू यहाँ पनि, नेपाल नै हो जस्तो। अनि यहाँ चाहिँ सजिलो हुन्छ रोडहरू, अनि काहीँ क्यामेराहरू राखेको छ, फाइनहरू हान्छ भने पनि अगाडि नै भनिदिन्छ क्या, त्यो बोर्ड राखेर ल यहाँ क्यामेरा आउँदै है तेरो अगाडि स्लो गर भनेर। हामी चाहिँ मुनि पोन्ड जाँदैछौँ पास्को भेल रोडमा, पास्को भेल मुनि पोन्ड, मलाई पनि राम्रोसँग प्रोनाउन्स त आउँदैन, जे भनिदिँदा नै भयो नि, आफ्नै मुख हो होइन। ल अब यो चाहिँ यहाँ रोड हामी यता छिर्नुपर्ने हो, त्यही भएर जहिले पनि अब राइट साइड हेर्ने छिर्ने। नेपालमा गाडी हाँक्नु र अस्ट्रेलियामा गाडी हाँक्नु बच्चाले हाँके जस्तो क्या अस्ट्रेलियामा त। अब हरेक कुरा त रुलले गर्न थाल्यो भने लास्टै सिम्पल भन्न खोजे हो, त्यस्तो सजिलो पनि होइन तर सिम्पल क्या। आफ्नो लेनमा हिँड्यो चुप्लाएर, जहाँ जानु छ त्यस्तो हिँड्यो, डराउनु पर्ने कुरै चाहिँ हुँदैन यहाँ। नेपालमा त अब कताबाट कसले आएर हानिदिन्छ थाहा हुँदैन। अब यल्लो बलो फेरि जाममा बस्नुपर्ने जति झ्याउ त मलाई फेरि केही लाग्दैन। ए अनि अर्को कुरा क्यामेरामा देखिरहेको छ यसको बारेमा त, यो के हो भन्दा यो मेरो माथि हाल्नुपर्ने हो, त्यो चाहिँ माथिको मेरो भाँचिएर मैले त्यहाँ राखेको हो, त्यो लिङ्क हो। यो चाहिँ अब के बाटो भन्थ्यो मैले बिर्सेँ, अब होइन पैसा तिरेर हिँड्ने बाटोलाई के भन्थ्यो खोइ, हो पैसा तिरेर हिँड्ने बाटोलाई चाहिँ हिँड्ने बाटोमा जाँदाको लागि चाहिँ त्यो युज हुने हो क्या। त्यहाँ ठ्याक्क क्यामेराले स्क्यान गर्छ अनि यसले टिट साउन्ड निकाल्छ, अनि तपाईँको गाडी स्क्यान भएपछि अनि त्यहाँ थोर पैसा लाग्छ क्या। केही गरी योले टिट गरेन यो बिग्रियो भने भिडियो म्याचिङ फी के के फी भनेर $10-15 त्यत्तिकै खाइदिन्छ। त्यस्तो हुँदो रहेछ, मलाई पनि थाहा थिएन फर्स्टमा त, अब पछि पछि थाहा हुँदै जान्छ आफै।
अघि त्यहाँबाट उयो अघि त्योभन्दा अलि 2 सेकेन्डभन्दा अगाडि त्यहाँ हामी उता राइट गयो भए चाहिँ हाइवे छिर्थ्यौँ, तर म चाहिँ ग्लेनरोय जाँदैछु। तपाईँहरूलाई फर्स्टमा ग्लेनरोय देखाइन्छु अनि म फेरि यही बाटो घुमेर आउँछु हाइवे जानको लागि, यही बाटो है त, याद गर्दै गरौँ। उता ट्रेन स्टेसन छ लेफ्ट साइडतिर, हाम्रो क्रेगिबन लेन लाइन हो। अनि सिधै यही हो, अहिले ग्लेनरोयमा आइपुग्यौँ। टेस्ला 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 भाइ साहब के छ हालखबर? ओ तिमीलाई जा टेस्ला। यो साथी 40को लेन हो क्या अरे यहाँ त। अब जाम फेरि यस्तै हुन्छ ग्लेनरोयमा। अनि ए आज स्याटरडे हो क्या, धन्न आज स्कुल टाइम छैन, नभए अरू बेलामा अब यस्तो स्कुल टाइममा निस्क्यो भने त सक्यो, जिन्दगी बर्बाद। घर पुग्ने कहिले कहिले फिक्स हुँदैन। आज चाहिँ झन्न स्कुल टाइम होइन, त्यही पनि यस्तो जाम छ। मिस्टुबिसी आउटल्यान्डर। आज कुनै भिन्टेज गाडीहरू देखिन्छ कि अब हेरौँ है त, कतिको लक छौँ भनेर, लकी छौँ भनेर यो। नभए त भिन्टेज गाडीहरू स्याटरडे सन्डेमा अब आज पानी परे त्यही भएर बाइकहरू त त्यस्तो नदेखेला, नभए त भिन्टेज गाडीहरू खतरा देखिन्छ। यो अब यसै लाइन छोडिदिनुपर्छ हामीले जहिले पनि। अब ऊ हुँदाखेरि त्यहाँबाट उताबाट गाडी छिर्न थाल्यो, तपाईँले देख्नु भएको कि होइन? अगाडि हो, त्यहाँबाट यता छिर्न यसले बाटो खाइदिएको थियो अघि नै। अब रेड भइसक्यो, हामी जान मिल्दैन फेरि। अघि ग्रिन बल्या बेलामा त्यो पछाडि ल्याउनै पर्यो। यस्ता सिकारु हुन्छन् अस्ट्रेलियामा पनि, नहुने होइन। डिङ टिङ डिङ डिङ सिधैबाट त खतरा जाम। अब नेपाली पसलहरू है त धम्माधम ल यहाँबाट देखिन्छ। अब पास्को भेल मार्केट भन्ने एउटा फेमस छ यहाँ ग्लेनरोयमा, यहाँबाट ठ्याक्कै मेरो राइट साइडमा छ पास्को भेल मार्केट चाहिँ। ऊ ग्लेनरोय लन्ड्री रे। किन जाममा बस्छ यिनीहरू यत्रो? यसले एउटाले अब उता जाने भएर जाममा राख्दैछ। डोसा भिला इन्डियन रेस्टुरेन्ट, हाम्रो नेपाली रेस्टुरेन्ट इन्द्रेणी छ, यहीँ साइडमा इन्द्रेणी छ। अनि अरू कुन कुन पसल थियो नेपाली? पिरो, पिरो मलाई मनपर्ने पिरो। अनि आजकलको अहिलेको फेमस यहाँ उयो छ, के अरे यसको नाम, यता जाउँ अनि थाहा हुन्छ, मैले पनि नाम बिर्सेँ। ए बर पिपल, बर पिपल, ओ यहाँनिर चाहिँ बर पिपल छ मेरो यो लेफ्ट साइडमा, यही बर पिपल हो यताको। अगाडि ग्लेनरोय स्टेसन होइन। ए सबै नेपाली दिदीहरू आमाहरू जस्ता छन्, अब के होइन त्यो थाहा भएन। अनि ग्लेनरोय मेडिकल मेरो यो साइडमा छ, राइट साइडमा सिधै। भइदियो नेपाली आमा उहाँ बसिरहनु भएको त हौ। यहाँ जता नै देखिन्छ नेपाली देख्न त। इन्जोय ग्लेनरोय ग्रेस इन्टरनेसनल, तपाईँहरूको कन्सल्टेन्सी छ त त्यहाँ नयाँ बानेश्वरमा छ जस्तो लाग्छ मलाई ग्रेस इन्टरनेसनल। यहाँ पनि त्यही छ, भर्खर खुल्यो होला खोइ। अब हाम्रो यो कोल्स लेख्नु भयो, यो कोल्सको बोर्ड चाहिँ ऊ हो, के भन्छ यसलाई, ग्रोसरी सेन्टर। अब रक्सी सक्सी सब पाउँछ। हामी हाइवे जाने भएपछि राइट, यताबाट राइट जाउँ। यसले मलाई बाटो छोड्नुपर्छ, रेडै बलेर हिँडिहालौँ। यहाँबाट म फेरि एकचोटि राइट गएँ भने चाहिँ पिरोहरूमा पुगिन्छ, बिग बजारहरूमा ग्लेनरोयको त्यो। अब यताबाट यहाँबाट राइटमा चाहिँ सबै त्यस्तो छ। होइन त घुमाउनु मिल्छ मिल्दैन, क्यामेरा मिल्दैन रहेछ। रोडै हेर्नु सबै सहिलो हुन्छ। लेफ्ट जानेहरू उहाँ लास्ट लेनमा बस्छन्, उताको लास्ट लेनमा लेफ्टतिरबाट। राइट जानेहरू हामीले अब जहिले यस्तो बिचमा खाली भएपछि खाली बाटो छोडिदिनुपर्छ है। यो मेरो गाडी यताको पछि आएको त्यो कारण हो, म त्यही भएर अगाडि नै रोकेर बसेको थिएँ है त। ल ऊ त RAINE rain and हो HORNE छ त, त्यो चाहिँ के अरे रेन्टल प्रोपर्टी भन्छ त त्यो, अब हामीले घरहरू लिजमा लिनु पऱ्यो भने होइन, त्यस्तोमा त्यो तिनीहरूले उ गर्छ क्या, घरहरू लिजमा सप्लाई गर्ने हो। ए मसाजहरू यहाँ टन्नै छ ग्लेनरेमा। क्यामेरा घुमाउने कसरी भन त, हामी पनि गोप्रो कन्सा चलाइरहेको र फर्स्ट टाइमै चलाइरहेको मैले त झन्, त्यही भएर अलिक थाहा छैन मलाई। ल